म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु।
कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी।
एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ।
ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ।
जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन। सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ।
माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। आज मदन भण्डारी यदि जीवित भइदिया भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्धै जानुहुन्थ्यो होला।
मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यहीँ गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन। र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? के उहाँहरूको हत्यारा हो, अपराधी हो, मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने? भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ 4जना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहो भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्।
म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिया भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्धै जानुहुन्थ्यो होला। तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ।
सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइजानुस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
समाज मजबुत हुन्छ र समाजको न्यारेटिभ पोजिटिभ हुन्छ। त्यसकारण साहित्यलाई, सङ्गीतलाई अगाडि लग्न सक्यो भने हाम्रो समाजको चेतनाको स्तर पनि बढ्छ भन्ने सोचहरू, यस्ता थुप्रै थुप्रै सोचहरू जम्मा भएर एउटा दृष्टिकोण बन्यो, जुन दृष्टिकोणले हामीले एउटा बिगेस्ट रियालिटी सो बनाउने निर्णय गर्यौँ, जसको नाम रह्यो सिङ्गिङ स्टार नेपाल। अब सिङ्गिङ स्टार नेपाल चाहिँ किन बनायौँ त यत्रो थुप्रै सोहरूमा भन्ने प्रश्न पनि आउन सक्छ। यसलाई पहिले चाहिँ हामीले के सोच्यौँ भने यसलाई अर्ग्यानिक सो बनाऊँ भन्ने हाम्रो सोच आयो। अर्ग्यानिक भन्ने बित्तिकै यहाँहरूको माइन्डमा यहाँहरूको इमेज आयो होला एक किसिमको कि अर्ग्यानिक तरकारी, अर्ग्यानिक खेतीको बारेमा आयो होला। हाम्रो देशमा अर्ग्यानिक पनि खेती भइरहेछ, रसायन पनि खेती भइरहेछ। रसायन खेती गर्ने बेलामा नेपालको पैसा विदेशमा लगेर रसायन मल ल्याएर नेपालको भूमिमा लगाएर रसायन सहितको उत्पादन गरेर माटोको उर्वरा शक्तिलाई कमजोर बनाएर त्यो रसायन सहितको खानाले हरेक मानिसहरूलाई हार्म गरिरहेछ, त्यसले विकार गरिरहेछ भनौँ न, होइन? तर अर्ग्यानिकले चाहिँ मान्छेको शरीरलाई, मान्छेको शरीर भन्ने बित्तिकै बडी मात्रै होइन, ब्रेनको कुरा पनि आउँछ, त्यो ब्रेनलाई पोजिटिभ बनाउँछ। र यहाँहरूको खल्तीमा पैसा छ भने र त्यो चिज पाइया छ भने रसायन सहितको खाना खानुहुन्छ कि रसायन रहितको खाना खानुहुन्छ? पक्कै पनि रसायन रहितको खाना खानुहुन्छ। त्यस्तै विभिन्न रियालिटी सोहरू हुँदाहुँदै पनि हामीले नेपालको माटोमा एउटा यस्तो सो बनाऊ जसले हाम्रो पैसा विदेशमा पनि नजाओस् र नेपालमा ठुला ठुला सोहरू पनि सोच्न सक्छन्, बनाउन सक्छन्, बनाउन सक्छौँ भन्ने प्रमाणित गर्नको लागि हामीले सिङ्गिङ स्टार नेपाल बनाउने आँट गरेका छौँ। हुन त रसायन सहितका उत्पादनहरू धेरै हुन्छ, अर्ग्यानिक कम हुन्छ। रसायन सहितका फलफुल तरकारीहरू ठुल्ठुला हुन्छन्, तर अर्ग्यानिक सानसाना हुन्छन् देख्ने बेलामा, तर त्यसले समाजलाई, देशलाई के कति हानि गर्छ, के कति राम्रो गर्छ भन्ने कुरा यहाँहरूले सजिलै छुट्याउन सक्नुहुन्छ। त्यसकारण हामीले एउटा अर्ग्यानिक सो बनाउने सोच निर्माण गर्यो र सिङ्गिङ स्टार नेपाल बनायो। म अर्को उदाहरण दिन्छु। एउटा 45 दिनसम्म एउटा टेम्परेचरमा लाइटसहित खाना टनाटन दिएर एउटा ब्रोइलर कुखुरा राखिन्छ जो 45 दिनमा तयार हुन्छ, होइन? एउटा लोकल कुखुरा जसले बडा मुस्किलले एउटा किरा टिपेर खान्छ, तर टक्क पखेटा फैलाएर तारमा बसेर फटफटाउँदै कुखुरी कहाँ भन्छ क्या, त्यसको गर्जन जुन हुन्छ नि, हो त्यो गर्जन बडा आनन्दित हुन्छ, त्यो गर्जन बडा वास्तविक हुन्छ। त्यसैले हामीले चाहिँ अर्ग्यानिक सो बनाउने सोच र लक्ष्य लिएर हामीले सिङ्गिङ स्टार नेपाल बनाएका छौँ। यो रह्यो सो बनाउनुको पछाडिको कारण। अब म मात्रै धेरै बोल्यो भने यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ। यो सो बनाउनेको बारेमा मैले कुरा गरिसकेँ। अब यसको प्रभावकारिताको बारेमा चाहिँ हाम्रो प्रेजेन्टर नम्रता श्रेष्ठ आउनुहुन्छ। प्लिज।
यहाँ सबैजनालाई नमस्कार अनि विश्व रेडियो दिवसको पनि धेरै धेरै शुभकामना। यहाँ सबैजना पत्रकार हुनुहुन्छ र रेडियोको पत्रकारितामा जुन हिसाबको उल्लेखनीय कन्ट्रिब्युसन एउटा छ त्यो चाहिँ हामीले बिर्सिनु भएन, त्यसैले यहाँ सबैजनालाई शुभकामना। म नम्रता श्रेष्ठ, चिनिनु पर्दा चाहिँ मिस नेपाल 2020 र योभन्दा अगाडि प्राइम टेलिभिजनमै हजुरहरूले मलाई एज अ होस्ट नै देखिराख्नु भएको होला, कमेडी दरबार भन्ने एउटा सो जुन भर्खरै सिजन 1 ऱ्यापअप भइसकेको छ र प्राइम टेलिभिजन्समै अब चाहिँ म सिङ्गिङ स्टार नेपालमा आबद्ध भएको छु। अघि दाईहरूले भनिसक्नुभयो अर्ग्यानिकमा उहाँहरूले धेरै एक्सप्लेन गरिसक्नुभयो, मैले त्यसमा एक्सप्लेन गर्नु पर्दैन। तर त्योभन्दा अगाडि पनि नेसनल लेभलकै फ्रेन्चाइजी सो मैले पहिला पनि होस्ट गरेको हो र लोकदोहोरीको फर्मेटमा होस्ट गरिसकेको हो र यो एउटा चाहिँ सिङ्गिङ सो यस्तो छ जुन चाहिँ कुनै फ्रेन्चाइज छैन, हामी भनौँ न हाम्रो अर्ग्यानिक भन्नुपर्दाखेरि जुन चाहिँ हामीले सुरुबाट सुरु गरेका छौँ सबैजना मिलेर र त्यसमा सुरु सुरुमा अलिअलि स्ट्रगल्सहरू त भइहाल्छ, अलिअलि सङ्घर्ष बाधा अडचनहरू त आइहाल्छ, तर त्यो हुँदाहुँदै पनि अहिले हामी ग्रान्ड प्रिमियरसम्म आइपुगिसकेको छौँ र अब चाहिँ सोलाई फुल फ्लेज्ड रूपमा अगाडि लग्नको लागि सबैजनाको सहभागिता रहेको छ। अघि हाम्रो 15जना कन्टेस्टेन्ट्स पनि यहाँहरूले हेरिसक्नु भएको छ। 101 गायक हुनुहुन्छ र हाम्रो जजेसहरूलाई कति गाह्रो भएको थियो त्यति बेलामा सेलेक्ट गर्न लागि हामीले प्रत्यक्ष रूपमा पनि देखेका थियौँ। सिङ्गिङ स्टारमा आबद्ध हुन पाउँदाखेरि धेरै खुसी छु म। धेरै नै राम्रो टिम पनि हुनुहुन्छ, केही नयाँ गरौँ न भन्ने खालको हुनुहुन्छ र अफ क्यामरा पनि एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ सबैजना। त्यसैले उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ एकदम एकदम एकदमै खुसी छु। अब हामीलाई चाहिएको भनेको हजुरहरूको साथ र सपोर्ट हो र साथसाथै यति धेरै माइक पाइसक्दाखेरि मेरो भोलि रिलिज हुने मुभीको प्रमोसन नगरी त म यहाँबाट जाँदिनँ। हजुरहरूले।